साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु आज म तपाईहरुकै कमेन्टको आधारमा आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको बारेमा चर्चा गर्दैछौँ। यो आरएसआई भनेको चाहिँ के हो त भने एउटा टुल हो। त्यसो हुँदा आज हामी यो टुलको बारेमा चर्चा गर्नेछौँ र यो टुललाई लिएर हामीले कसरी सेयर बजारमा चाहिँ किनबेच गर्न सकिन्छ र यो टुललाई कसरी प्रभावकारी रूपमा हामीले प्रयोग गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्नेछौँ। त्यसो हुँदा यदि तपाईँ हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने र हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ कि तपाईँले आरएसआईलाई प्रयोग गरेर बजारमा ट्रेड गर्न सक्नुहुन्छ, सेयर किन्ने र बेच्ने गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ। तपाईँहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, अब सुरु गरौँ आजको हाम्रो यो chapter RSI relative strength index. साथीहरू, मैले अघि नै भने यो आरएसआई भने चाहिँ के हो त भने एउटा इन्डिकेटर हो। सेयर बजारमा टेक्निकल एनालाइसिस अन्तर्गत रहेर सबै जुन टेक्निकल पार्टहरू छन् ती सबै टेक्निकल पार्टहरू चाहिँ 100% रिजल्ट दिँदैन, मैले तपाईँहरूलाई बारम्बार भनेको छु। खालि के हो त यिनीहरूले गर्ने भनेको चाहिँ एउटा सङ्केत दिने हो, तपाईँले एउटा चाहिँ इन्डिकेट गर्ने हो, अब यसो हुनसक्छ है भनेर सम्भावनाको कुरा गर्ने हो। ए तपाईँ यो टेक्निकल एनालाइसिस सिकेर हेरेर अथवा कुनै पनि इन्डिकेटर सिकेर हेरेर तपाईँ चाहिँ 100% काम गर्न सक्छ र 100% बजारबाट कमाउन सकिन्छ भनेर सोचिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। यो दुनियाँमा कुनै पनि त्यस्तो इन्डेक्स छैन, यो दुनियाँमा कुनै पनि त्यस्तो टेक्निकल एनालाइसिस छैन जसले 100% काम गरोस्। त्यसो हुँदा यो इन्डिकेटरले पनि, यो आरएसआईले पनि तपाईँलाई इन्डिकेट गर्ने हो, यसो हुनसक्छ भनेर सम्भावनाको कुरा गर्ने हो। मैले बारम्बार भन्ने गरेको छु, जस्तै हामीले बाहिर कपडा सुकाएका छौँ तर आकाशमा कालो बादल मडारिँदै आयो भने त्यसको सङ्केत के हुनसक्छ त भने अब पानी पर्न सक्छ, हामीले त्यो कपडा टिप्नुपर्छ भन्ने सङ्केत हो। तर सधैँ आकाशमा कालो बादल मडारिँदा पानी पर्छ त? कहिलेकाहीँ नपर्न पनि सक्छ, पर्ने सम्भावना हाई हुन्छ तर नपर्न पनि सक्छ नि, होइन? हो, त्यस्तै टेक्निकल एनालाइसिसका अनेक चार्टहरू जति पनि इन्डिकेटरहरू छन् ती सबैले पनि त्यही नै गर्ने हुन्, सम्भावनाको मात्र तपाईँलाई कुरा गर्ने हुन् भने यो आरएसआई पनि एउटा इन्डिकेटर हो, यसले पनि सम्भावनाको कुरा गर्छ तपाईँलाई। तपाईँले यसलाई पर्फेक्टली प्रयोग गर्न सक्नुभयो भने यसले दिने तपाईँलाई चाहिँ एकुरेसी भनेको त्यही 60-70%, म्याक्सिमम दियो भने 80% है। त्यसो हुँदा साथीहरू, यो जुन मैले भने यो आरएसआई, यो चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स चाहिँ के हुन्छ त साथीहरू भने यो चाहिँ एउटा अङ्कमा आधारित रहेर बन्ने एउटा रेखा हो। यो चाहिँ एउटा अङ्कलाई आधार बनेर बन्ने एउटा रेखा हो। यो जुन आरएसआई निर्माता जो छ यिनले के गरे त भने धेरै टाइम फ्रेमहरूलाई तपाईँले चाहिँ अङ्कमा क्यालकुलेट गरेर हेर्दाखेरि पर्फेक्ट चाहिँ के भनेपछि 14 दिनको भनेपछि 14 दिनसम्म भएको नाफाहरू जोड्ने र 14 दिनसम्म भएको घाटाहरूलाई जोड्ने र तिनीहरूलाई क्यालकुलेट गरेर तपाईँ चाहिँ निकाल्ने अङ्क हो यो। यसले चाहिँ अलिकति बढी रिजल्ट दिएपछि यसलाई नै आधार मानेर यो चाहिँ बनाएको छ, बनेको छ। भने यो चाहिँ अङ्क भनेको के हो त भने चाहिँ तपाईँ चाहिँ 0देखि 100सम्मको बिचको, हेर्नुहोस् है, 0देखि 100सम्मको अङ्कको बिचमा रहने एउटा के हो भनेपछि अङ्क हो। यो एउटा रेखा हुन्छ, त्यो रेखाले चाहिँ निर्दिष्ट गर्छ। अनि यो आरएसआईमा के हुन्छ त भने अङ्कमा निर्धारण हुने भइसकेपछि यसमा चाहिँ जब जुन आरएसआई रेखा छ त्यसले 70 भन्दा माथि गयो भने मैले भने तपाईँलाई यो 0 र यो 100 भनेपछि यो बिचको 70 भन्दा माथि गयो भने त्यो के हुन्छ त भनेपछि ओभरबोट एरिया हो भन्ने गरिन्छ। हेर्नुहोस् है, आरएसआईलाई आधार मान्दाखेरि जुन यो चाहिँ के हुन्छ भनेपछि यो सङ्ख्या, यो चाहिँ सङ्ख्यामा आधारित हुन्छ, जुन चाहिँ 0देखि 100को बिचमा हुने गर्दछ। र यो चाहिँ आरएसआई एउटा रेखा हो, त्यो आरएसआई रेखा चाहिँ 70 भन्दा माथि, जुन 70को अङ्कभन्दा माथि गयो भने चाहिँ के हुने भयो भनेपछि चाहिँ ओभरबोट एरिया हुने भयो। त्यहाँ चाहिँ धेरै नै के भइसकेको हुन्छ भनेपछि खरिद भइसकेको हुन्छ। अनि यसले सङ्केत के दिन्छ त्यसो भए जहाँ चाहिँ ओभरबोट भइसकेपछि धेरै किनिसकेपछि अब किनेर मात्रै त के हुँदैन, नाफा हुँदैन, बेच्नु पनि पर्यो होइन। भनेपछि यसले चाहिँ के सङ्केत गर्यो त अब भनेपछि चाहिँ ओभरबाउट एरिया हो, यहाँ धेरै नै किनिसक्यो भनेपछि धेरै नै किनिसकेपछि त त्यसलाई बेच्नु पनि पर्यो। भनेपछि अब के हुन्छ भनेपछि बेच्छ, मतलब अब के हुनसक्छ भनेपछि मार्केट घट्न सक्छ भन्ने सङ्केत दिन्छ यसले। हेर्नुहोस् है, यहाँ जब तिनवटा रेखाहरू हुने गर्दछन् आरएसआईमा, यो चाहिँ मानौँ यो तपाईँ 0 देखि 100 को बिचमा तिनवटा रेखा हुने गर्दछन्। हेर्नुहोस् है, एउटा त्यहाँ 70 को रेखा हुन्छ, एउटा हुन्छ 50 को रेखा हुन्छ, एउटा हुन्छ 30 को रेखा हुन्छ। भनेपछि यो तिनवटा रेखा चाहिँ आरएसआईमा हुन्छ, देखाएको हुन्छ। अनि के हुन्छ त भनेपछि यो चाहिँ तपाईँ चाहिँ आरएसआई चाहिँ यो चाहिँ आरएसआई एउटा रेखा हो होइन, यसरी होइन, यसरी यो चाहिँ तपाईँ चाहिँ यसरी होइन, यसरी चाहिँ चल्ने गर्दछ यो। हेर्नुहोस् है, यो कहाँको हेर्नुहोस्, यो 70 भन्दा क्रस गर्यो, यो के भयो भनेपछि ओभरबाउट एरिया भयो। हेर्नुहोस् है, आरएसआईको आधारमा यो के भनेपछि ओभरबाउट एरिया भयो। हेर्नुहोस् यो अब यहाँबाट सङ्केत के हुन्छ भनेपछि अब मार्केट घट्न सक्छ भन्ने सङ्केत हो। यो चाहिँ के त भनेपछि आरएसआई रेखा हो हाम्रो, यो चाहिँ हाम्रो आरएसआई रेखा हो। यसरी चाहिँ आरएसआई रेखा चल्ने गर्दछ। यो चाहिँ बिचमा यो तिनवटा चाहिँ तपाईँ त्यहाँ अटोमेटिकली पहिला नै तानिराखेको हुन्छ। हेर्नुहोस् है, भनेपछि यसै गरी अब यो फेरि यहाँबाट तपाईँ चाहिँ होइन, अब यसरी तपाईँ यो फेरि तपाईँ यो चाहिँ घट्यो अब होइन, यो चाहिँ यसरी 30मा आइपुग्यो भने यो के भन्दा तपाईँ चाहिँ ओभरसोल्ड एरिया हो। यो चाहिँ धेरै नै बिक्री भएको एरिया हो। फेरि यहाँ यो माथि के हो भनेपछि धेरै नै किनेको एरिया हो, यो माथि के हो भनेपछि धेरै नै बिक्री भएको क्षेत्र हो, बिक्री भएको एरिया हो। भनेपछि अब यो आरएसआईलाई आधार मानेर यो अङ्कलाई हेर्दाखेरि हेर्नुहोस्, यो आरएसआई जुन रेखा छ यसलाई हेरेर यो अङ्कलाई हेर्दाखेरि यस चाहिँ हेर्दाखेरि यसले के भन्छ त भने 70 भन्दा माथि भएपछि ओभरबाउट एरिया हो। हेर्नुहोस् है, 70 भन्दा माथि गएपछि त्यो चाहिँ के हो त भनेपछि धेरै नै खरिद गरे एरिया हो र धेरै नै खरिद गरिसकेपछि के हुन्छ त त्यहाँ भनेपछि त्यहाँ चाहिँ अब मार्केट घट्ने सम्भावना हुन्छ। मार्केट के हुन्छ, घट्ने सम्भावना हुन्छ भन्ने सङ्केत दिन्छ। भने अनि यही आरएसआई रेखा फेरि घट्दै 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 तल आएर तपाईँ 30को जोनमा आइसकेपछि, यो 30को एरियामा आइसकेपछि यो चाहिँ के हो त त्यसो भए भनेपछि यो चाहिँ ओभरसोल्ड एरिया हो, धेरै नै बिक्री भएको एरिया हो। अब के हुनसक्छ त्यसो भए भनेपछि अब चाहिँ मार्केट बढ्न सक्छ। भनेपछि यो चाहिँ हेर्नुहोस् है, यहाँ यो जुन 70 भन्दा 70को एरिया छ यो चाहिँ के हो भनेपछि सेल एरिया हो। भनेपछि यो चाहिँ 30को एरिया चाहिँ के हो त भनेपछि बाई एरिया हो भनेर हामी यसरी छुट्याउन सक्छौँ र यही नै चाहिँ आरएसआईले भन्छ। हेर्नुहोस् होइन, यो चाहिँ हेर्नुहोस् है, यहाँ आरएसआई रेखा यसरी चल्ने गर्दछ चार्टमा, तपाईँले हेर्न सक्नुहुन्छ। भने अब यसलाई यो चाहिँ ठ्याक्कै यो चाहिँ तपाईँ जुन यो चाहिँ प्रतिपादन गरे होइन, उनले यसरी निकाले, तर हामीले चाहिँ यसले अझै के गर्न सक्छौँ त भने अझै तपाईँ जस्तै एकुरेसी निकाल्ने निम्ति, अझ राम्रो रिजल्ट निकाल्ने निम्ति हामीले यसलाई के गरिदिन सक्छौँ भनेपछि जुन यो 70को रेखा छ नि हो, यसलाई हामी त्यो चेन्ज गर्न मिल्छ। सेटिङ गएर आरएसएम गएर सेटिङ गरेर चेन्ज गर्न मिल्छ। यसलाई हामी के गरिदिन सक्छौँ भने तपाईँ चाहिँ 60मा बनाउन सक्छौँ। यो चाहिँ हामीले 60मा बनाइदिने र जुन हाम्रो यो 30को रेखा छ, यो जुन 30को रेखा छ यसलाई चाहिँ हामीले तपाईँ चाहिँ 40मा सेटिङ गरिदिने। यसरी सेटिङ गर्न मिल्छ क्या, त्यहाँ गएर सेटिङ गर्न मिल्छ। सेटिङ के गर्ने भनेपछि तपाईँको त्यो 70लाई 60मा ल्याउने र 30लाई 40मा, मतलब अलिकति साँघुरो बनाइदिने हो भने यसले चाहिँ अलिकति बढी एकुरेसी दिन सक्छ। तपाईँले त्यहाँ सेटिङ भन्ने हुन्छ, सेटिङ गएर तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ जुन रेखा हुन्छन् ठ्याक्कै तपाईँले चाहिँ आरएसआई लाउने बित्तिकै चाहिँ त्यहाँ चाहिँ तपाईँको 70 र 30को रेखा हुन्छ। यसको नियमै 70 र 30 हो। 70भन्दा माथि ओभरबाउट होइन, 30भन्दा माथि ओभरसोल्ड, यसको रुलै यसरी नै बनेको हुन्छ। तर हामीले चाहिँ के गर्न सक्छौँ त भनेपछि यसलाई अझै एकुरेसी निकाल्ने निम्ति थोरै मोडिफाई गरेर यसले 70लाई 60 र 30लाई 40 बनाएर गर्न सक्छौँ। यसो हुँदा तपाईँलाई चाहिँ एकुरेसी अझ बढी आउन सक्छ है। यो चाहिँ हामीले तपाईँ चाहिँ त्यहाँ सेटिङ हुन्छ, सेटिङ गरेर मिलाउने हो। हेर्नुहोस्, अनि यो चाहिँ कसरी आउँछ त त्यसो भए यो अङ्क चाहिँ जुन यो आरएसआई दौडिरहेको छ, 60मा गयो, 40मा गयो, 70मा गयो, 30मा गयो भनेर, अनि यो चाहिँ कसरी आउँछ त भने यो चाहिँ 14 दिनको टाइम फ्रेम लेन्थ चाहिँ के हुन्छ भनेपछि 14 दिन हुन्छ है। 14 दिन भएको है, 14 दिनभित्र भएको नाफाहरू जोड्ने र घाटाहरू जोड्ने र क्यालकुलेट गरेर निस्किने अङ्क हुन्छ। त्यो अङ्कको आधारमा चाहिँ यो आरएसआई हुने गर्दछ, बन्ने गर्दछ। हामीले त्यसरी यो आरएसआईलाई चाहिँ प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् है, भनेपछि तपाईँले के गर्नु पर्छ त भनेपछि 60को पेरिफेरी भएपछि यसलाई घटाएर 60को पेरिफेरीमा पुग्यो अब यो आरएसआई भनेपछि तपाईँले बेच्नु पर्यो। यो आरएसआई फेरि घटेर तपाईँको 40को पेरिफेरीमा आएपछि तपाईँले के गर्नु भनेपछि किन्नु पर्यो। यसले चाहिँ अलिकति बढी एकुरेसी दिने गर्दछ। तर मैले फेरि दोहोऱ्याउन चाहन्छु, यो जुन आरएसआई प्रतिपादन गरे तिनले चाहिँ के भने भनेपछि यो चाहिँ 70को रेन्ज र 30को रेन्ज हैन, 70को रेन्जमा गएपछि चाहिँ बेच्ने र 30को रेन्जमा गएपछि चाहिँ किन्ने भनेर यो चाहिँ नियम बनाएको छ। यो सम्भावना दिने हो। फेरि ठ्याक्कै चाहिँ यही नै हो 100%। मैले फेरि दोहोऱ्याउन चाहन्छु, मैले अघि नै भनेको छु तपाईँलाई 100% काम गर्छ भन्ने होइन, सङ्केत यस्तो हुनसक्छ भन्ने हो। हेर्नुहोस् है, यो तपाईँ चाहिँ 70 भन्दा माथि, 70को जोनमा पुग्यो, 70 भन्दा माथि जान सक्छ, 80 पनि पुग्छ कहिलेकाहीँ, यो तल घटेर कहिले 25-20 मा आउन सक्छ होइन। भनेपछि यो 70को जोनमा पुग्यो र 30को जोनमा पुग्यो भनेपछि हामीले बेच्ने र किन्ने गर्नुपर्छ भनेर भनिएको छ। यो चाहिँ 14 दिनको जुन सेयर बजारमा 14 दिनको जुन तपाईँ चाहिँ कारोबार हुन्छ, त्यो 14 दिनमा भएको कारोबारको नाफा र घाटालाई क्यालकुलेट गरेर निकाल्ने हुन्छ है। अनि यहाँ चाहिँ अर्को के छ त साथीहरू भनेपछि विशेष कुरा भनेको आरएसआईमा तपाईँले आरएसआई मात्र हेरिरहनु भयो भने र आरएसआईलाई मात्र प्रयोग गर्नुभयो भने तपाईँले रिजल्ट राम्रो ननिकाल्न सक्नुहुन्छ, राम्रो रिजल्ट नआउन सक्छ। कहिलेकाहीँ के भन्छ भनेपछि 70मा बेच्ने भने आउँछ भन्न चाहिँ 70को रेन्जमा, 80को रेन्जमा, तर लामै समयसम्म चाहिँ त्यो रेन्जमा चलिरहन्छ मार्केट त्यसरी, त्यो चाहिँ 80को रेन्जमा 70को रेन्जमा बसिरहन्छ लामो समयसम्म। भने कहिलेकाहीँ तपाईँ 30को रेन्जमा लामो समयसम्म चलिरहन्छ मार्केट, बसिरहन्छ। अनि तपाईँ के चाहनुहुन्छ भने तपाईँ ट्रेड गर्न चाहनुहुन्छ, तपाईँ ट्रेड गर्न चाहने ट्रेडर हो, हेर्नुहोस् है, तर मार्केटमा 80मा बसिया बसेछ। हेर्नुहोस्, तपाईँले बेच्नुभयो तर मार्केट उहीँको उहीँ छ, यहाँ तल तपाईँ किन्नुभयो तर तल मार्केट तलको तलै छ। भनेपछि यसलाई अझै एकुरेसी निकाल्नुको निम्ति तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि आरएसआई मात्र नहेरिकन आरएसआई सँगसँगै तपाईँले के पनि हेर्नुपर्ने हुन्छ त भनेपछि सपोर्ट लेभल, रेसिस्टेन्स लेभल सँगै यसलाई एट्याच गरेर हेर्न सक्नुहुन्छ र यो सँगसँगै तपाईँ बोलिङ्गर ब्यान्डलाई पनि तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो मात्रै हेर्ने होइन क्या, आरएसआई सँगसँगै अर्को पनि एक दुईवटा टुललाई सेटअप गरेर म्याचअप गराएर हेर्नुपर्ने हुन्छ तपाईँले। अनि त्यसो हुँदा चाहिँ तपाईँको चाहिँ एकुरेसी के हुनसक्छ भनेपछि अझ बढ्न सक्छ। साथीहरू, मैले यो आरएसआई को बारेमा तपाईँलाई बुझाउने कोसिस गरेँ, तपाईँले कति बुझ्नुभयो, बुझ्नु भएन, के बुझ्नुभयो तल कमेन्ट गर्नुहोला। यदि बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बुझाउने कोसिस गर्नेछु। फेरि पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तपाईँको कमेन्टको आधारमा मैले यो भिडियो बनाएको, म अझ पनि फेरि बनाउन तयार छु, किनकि मेरो उद्देश्य भनेको तपाईँले पर्फेक्ट बुझ्नुपर्छ, तपाईँले जान्नुपर्छ। म फेरि पनि दोहोऱ्याउँछु, धेरै मानिसहरूले के गर्छन् भने तपाईँले चाहिँ यस्तो चाहिँ तपाईँले भन्नुभएको कुराहरू यस्तो छ, यसो छ, यसो छ मात्रै भनेर तपाईँलाई टुङ्ग्याइदिन्छन्। त्यसो गर्नु हुँदैन। मेरो कुरो के भने तपाईँ आफैले हेर्ने हुनु पर्यो, तपाईँ आफै जान्ने हुनु पर्यो, ताकि तपाईँले अरू कसैले सोध्नु नपरोस्। हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ आरएसआई चाहिँ 60 हुँदा के हुँदो रहेछ, 70 के हुँदा के हुँदो रहेछ, 30 हुँदा के हुँदो रहेछ, के 40 हुँदा के हुँदो रहेछ, यो चाहिँ कति दिनमा बन्द रहेछ भने सबै कुरो बुझ्नुभयो नि। हो, तपाईँले अरू कसैले सोध्नु भने पनि उनीहरूले यसकै आधारमा भन्ने त हो। भनेपछि तपाईँले हाम्रो यस भिडियोलाई हेरिसकेपछि यो कुरो थाहा पाउनुपर्छ, अरू कसैले सोध्नु नपरोस्, अरूमा डिपेन्ड हुनु नपरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसो भएर म प्रायः तपाईँलाई चाहिँ प्र्याक्टिकल भन्दा पनि थ्योरिकललाई अलिक बढी जोड दिन्छु, किन तपाईँले बुझ्नुहोस् भनेर बुझ्नु पऱ्यो नि त। हेर्नुहोस्, चार्टमा लगेर यसो यसो रहेछ मात्रै भनेर त तपाईँले बुझ्नुहुन्न, तपाईँले फेरि पनि तपाईँ चाहिँ के हो भनेर अरूलाई सोध्नुपर्ने हुन्छ। यदि तपाईँ आफैले बुझ्नुभयो भने त चार्ट यसो हेर्न सक्नुहुन्छ। अनि यो तपाईँ यो जुन आरएसआई रेखा छ यो कहाँ पुगेको छ, 70 पुगेको छ कि 30मा आएको छ, 60मा छ कि 40मा छ, कहाँ छ भनेर हेर्न सक्नुहुन्छ। र यसको आधारमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। भनेपछि कसैको भर पर्नु परेन नि त, होइन? भनेपछि मेरो उद्देश्य नै के हो भने तपाईँ कसैको भर पर्नु नपरोस्, तपाईँ आफै जान्ने हुनुहोस्, तपाईँ आफै बुझ्नुहुनुहोस् र सेयर मार्केटको चार्ट सट्ट हेरेर होइन तपाईँ आफै चाहिँ बाहिर सेल गर्ने डिसिजन गर्न सक्ने ठाउँ पुगोस् भन्ने मेरो उद्देश्य हो। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँले बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि यही आरएसआईकै विषय लिएर भिडियो बनाउने छु। मैले पहिला नै बनाइसकेको छु बनाउनु त है, तपाईँले कमेन्ट गर्नुभएको भए फेरि बनाएँ र अझै कमेन्ट गर्नुहोस्, बुझ्नुभएको छैन भने म अझै पनि बुझाउने गरी तपाईँलाई अझ सरल ढङ्गले ल्याउने बाचा सहित। साथीहरू, हाम्रो यो युट्युब च्यानल मार्फत हामीले चाहिँ तपाईँहरूसम्म प्रस्तुत गरिरहेका हाम्रो विषयवस्तुहरू तपाईँलाई कस्तो लागिरहेको छ, र अझै पनि तपाईँ हाम्रो यस च्यानल मार्फत के खालको कस्तो खालको विषयवस्तु हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। हामी त्यसकै आधारमा तपाईँलाई चाहिँ भिडियोहरू पस्किने छौँ भन्दै आजको यस भिडियोबाट म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।